नमस्कार, उज्यालो खबरको उज्यालो संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली र आजको उज्यालो संवादमा म कुराकानी गर्दैछु कोशी प्रदेश सभा सदस्य होमबहादुर थापासँग। उहाँ चाहिँ कोशी प्रदेश सरकारको प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ, सभापति पनि हुनुहुन्छ र उहाँ झापाको निर्वाचन क्षेत्र नम्बर 5-2 बाट निर्वाचित बन्नुभएको माननीय सांसद हुनुहुन्छ। उहाँ यो क्षेत्रबाट निर्वाचित भइसकेपछि प्रदेशमा यो क्षेत्रका कस्ता खालका योजनाहरू त्यहाँ पार्न सक्नुभयो र यहाँका नागरिकको आवश्यकतालाई मध्यनजर गरेर प्रदेश तहबाट बनाउने ऐन, नियम र कानुनहरू बनाउनका लागि, निर्माण गर्नका लागि उहाँले कस्तो भूमिका निर्वाह गर्नुभयो भन्ने बारेमा म उहाँसँग कुराकानी गर्नेछु। मान्यज्यू, स्वागत छ हजुरलाई।
हस् हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु, ठिक छु।
प्रदेश कसरी चलिरहेको छ?
प्रदेश चलिरहेछ, ठिकै ढङ्गले चलिरहेछ। अलि अगाडिसम्म सरकार परिवर्तन गर्ने कै खेलमा हामी चाहिँ दौडादौडीमै थियौँ। अहिले ठिकै छ। अहिले चाहिँ स्थायी प्रकृतिको सरकार बन्छ भन्ने हामीले विश्वास लिएका छौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायत अन्य साना दलहरू मिलेर अहिले सङ्घ प्रदेश सबै ठाउँमा सरकार सञ्चालन गरिरहेका छौँ। अब चाहिँ स्थायित्व हुन्छ होला। ठुला राजनीतिक दलहरू मिलेर सरकार सञ्चालन गरेकोले गर्दा अब स्थायित्व हुन्छ होला, नत्र त उयो सरकार परिवर्तन गर्ने र यही खेलमा हाम्रो चाहिँ समय बितिरहेको छ।
बितिरहेको थियो। अहिले चाहिँ पछिल्लो समय चाहिँ कोशी प्रदेश सरकारले के के कुरामा अलि बढी प्राथमिकताका साथ काम गरिरहेको छ?
कोशी प्रदेश सरकारले अहिले खास गरी यो हाम्रो प्रदेशमा चियाका उद्योगहरू, चियाका व्यवसायहरू अत्याधिक रूपमा चिया उत्पादन हुन्छ। चिया सम्मेलन गर्ने भनेर एउटा चाहिँ तयारी गरिरहेको छ। चियाको चाहिँ एउटा सम्मेलन गर्नका लागि औद्योगिक सम्मेलन भनौँ गर्नलाई तयारी गरिरहेको छ। अर्को पर्यटन लगायतका कुराहरूमा लगायतको विषयहरूलाई लिएर पनि कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। लगानी सम्मेलन गरेर लगानी भित्र्याउने गरी पनि अहिले चाहिँ त्यो क्षेत्रमा कामहरू गरिरहेको छ। लगानी सम्मेलन गर्ने तयारी गरिरहेको छ। अन्य कुराहरूमा हिजो अब बहुवर्षीय योजनाहरू जे सञ्चालन गरिएका थिए, विगतका सरकारहरूबाट सञ्चालित जुन बहुवर्षीय योजनाहरू थिए, ती बहुवर्षीय योजनाहरूलाई सम्पन्न गर्नका लागि लागिरहेको छ। अत्यधिक बहुवर्षीय योजनाहरू छन्। अहिले पछिल्लो चरणमा बहुवर्षीय योजनाहरू थप्न सकिरहेको छैन। पहिला भएकै योजनाहरूलाई कार्यान्वयन गर्ने, भुक्तानी दिने कुरामै अब प्रदेश सरकार चाहिँ त्यतैपट्टि क्रियाशील भइरहेको छ र अहिले धेरै ठुला नयाँ योजनाहरू अथवा बहुवर्षीय योजनाहरू चाहिँ अब सञ्चालन गर्न सकिरहेको छैन। साना मसिना योजनाहरू मात्रै सञ्चालन गरिरहेको छ। सञ्चालन गर्दा गर्दै पनि फेरि अहिले प्रकृति प्रकोप आइलागिरहेको छ। फेरि यो प्रकृति प्रकोपले गर्दाखेरि ठुलो चाहिँ नदी अथवा चाहिँ बाढी पहिरोले ठुलो नोक्सान गरेको छ र यो धनजनको जुन क्षति गरेको छ, अब यो क्षतिलाई अब सङ्घीय सरकारले गर्ने काम अथवा सङ्घीय सरकारबाट सञ्चालित जुन योजनाहरू भत्किएका छन् त्यो त सङ्घीय सरकारले नै हेर्ला, तर प्रदेश सरकारबाट सञ्चालित योजनाहरू र स्थानीय सरकारबाट सञ्चालित योजनाहरूको धेरै ठुलो चाहिँ क्षति पुर्याएको छ। त्यो क्षतिलाई अब पुरा गर्नका लागि अब प्रदेश सरकारलाई केही समय लाग्ने स्थिति देखिन्छ।
ओके, अघि तपाईँले कुरा उठाउनु भयो लगानी सम्मेलन गर्दैछौँ भनेर। लगानी सम्मेलन गर्दै गर्दाखेरि त्यो लगानी सम्मेलनबाट यो प्रदेशमा भित्रन सक्ने लगानी कतिसम्मको हुन सक्ला र त्यसका लगानीका क्षेत्रहरू कुन कुन हुन सक्लान्, तपाईँहरूले गरेको पूर्व तयारी र पूर्व आकलन के छ?
लगानीका क्षेत्रहरू खास गरी पर्यटनका क्षेत्रमा यो हाम्रो कोशी प्रदेश चाहिँ अब पर्यटनले हरेक चाहिँ हिसाबले पर्यटन व्यवसाय सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण प्रदेश चाहिँ पर्दछ। पर्यटनको क्षेत्रमा लगानी गर्ने गरी जलविद्युतको क्षेत्रमा लगानी गर्ने, जलविद्युतका नि हाम्रा धेरै चाहिँ आयोजनाहरू सञ्चालन गर्ने यो कोशी प्रदेश हो। धेरै नदीनालाहरू चाहिँ छन्, यहाँबाट चाहिँ हाइड्रोहरू उत्पादन गर्न सकिन्छ र जलविद्युतको क्षेत्रमा लगानी गर्ने लगानीकर्ताहरू र साथसाथै अब अन्य खास गरी अब जडीबुटीसँग सम्बन्धित भयो अथवा खानी, खास गरी ढुङ्गा खानी लगायतका चाहिँ खानीसँग सम्बन्धित चाहिँ उद्योगहरू चाहिँ सञ्चालन गर्ने कुराहरूमा लगानी भित्र्याउने कुराहरूमा अहिले हामी यिनै क्षेत्रहरूमा, पर्यटनको क्षेत्रमा, जलविद्युतको क्षेत्रमा अनि खानीका क्षेत्रमा, यिनै क्षेत्रहरूमा चाहिँ लगानी भित्र्याउनका लागि अहिले कोशी प्रदेश चाहिँ लागिरहेको छ।
त्यो लगानीकर्ता ओके ओके लगानीकर्ताहरूलाई आकर्षण गर्नका लागि कोशी प्रदेश सरकारले दिन खोजेको सुविधा चाहिँ के छ? अतिरिक्त सुविधा
यस्तो छ, अब बाहिरी लगानी ल्याउने कुराहरूमा प्रदेश सरकारलाई, प्रदेशलाई त्यो अधिकार चाहिँ छैन। त्यो सङ्घीय सरकार मार्फतै हामी त्यहाँ जानुपर्छ र सङ्घीय सरकार मार्फतै हामीले चाहिँ बाहिरी लगानीहरू भित्र्याउनु पर्ने हुन्छ। अहिले भनेको हामीले स्वदेशी लगानीहरूलाई नै बढ्ता हामीले प्राथमिकता दिनुपर्ने हुन्छ र विदेशी लगानीहरूलाई पनि अब जोइन्टमा काम गर्ने गरी, नेपाली लगानीकर्ताहरूसँग जोइन्टमा काम गर्ने गरी हामीले गर्नुपर्ने हुन्छ। अब यसमा अब सबैभन्दा पहिला कुरा त ती लगानीकर्ताहरूको लगानीमा सुरक्षा, उनीहरूको उद्योग व्यवसायमा सुरक्षा अथवा लगानी गर्ने कुरामा सुरक्षाको व्यवस्था गरिदिनु पर्ने। हामीले चाहिँ अब उत्पादन गरेर बिक्री वितरणमा जानुभन्दा अगाडि राज्यले जे सहजीकरण गरिदिनु पर्ने हो, कर लगायतका चाहिँ उद्योग दर्ता आदि इत्यादिदेखि लिएर ती सबै कुराहरूमा अब सहजीकरण गरिदिने कुराहरू, यिनै कुराहरू, खास गरी उनीहरूको सुरक्षाको कुरा र उनीहरूलाई चाहिँ सहज ढङ्गले चाहिँ उद्योग सञ्चालन गर्ने वातावरण बनाइदिने कुरा,
मा सहुलियत हुन्छ होइन?
तिनै कुराहरूलाई हामीले चाहिँ ध्यान दिएर अहिले त्यही कुरामा हामी अथवा तिनै कुराहरूलाई
यो लगानी सम्मेलनपछि जति लगानी भित्रिन्छ त्यो भित्रिएको लगानीबाट यो प्रदेशले लिने प्रतिफल चाहिँ यति हुनसक्छ र यहाँका प्रदेशवासीमा चाहिँ यतिसम्मको रोजगार वा स्वरोजगारको स्थापना हुनसक्छ भन्नेको प्रक्षेपण पनि गरिएको छ।
होइन, त्यो त स्वाभाविकले त्यो त भइहाल्छ होइन। यहाँ चाहिँ आय आर्जन बढ्ने मात्रै होइन, यहाँको चाहिँ कोशी प्रदेशको आफ्नो आम्दानीको स्रोत अथवा राजस्व बढ्ने मात्रै होइन, यहाँका चाहिँ बेरोजगार मान्छेहरूले रोजगार पाउने कुराहरू होइन त्यतिकै छ। अनि प्रदेशलाई चिनाउने हिसाबले, चिनिने हिसाबले पनि त्यतिकै चाहिँ होइन कामहरू चाहिँ गर्न सकिन्छ। अब अहिले बेरोजगारका अथवा बेरोजगार भएर धेरै चाहिँ युवाहरू चाहिँ विदेश पलायन भइरहेका, विदेश गइरहेका होइन, रोजगारका सिलसिलामा बाहिर गइरहेका, कतिपय अब बाहिर गएर पनि सङ्कट उत्पन्न भइरहेको यस्तो स्थितिमा हामीले ती बाहिर जाने युवाहरूलाई यहीँ रोक्न सकिन्छ कि भन्ने पनि त्यो एउटा चाहिँ उद्देश्य छ होइन। त्यो उद्देश्य जस्तो अहिले भर्खरै मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चीन भ्रमण जाँदा बिआरआई अन्तर्गतको जुन सम्झौता भएका योजनाहरूमध्ये केही योजनाहरू कोशी प्रदेशभित्र पनि पर्छन्, केही योजनाहरू कोशी प्रदेशभित्र पनि पर्छन्।
ओके।
त्यसमध्येको Nepal China friendship industrial park, जसलाई हामी औद्योगिक पार्क भनेर, दमक औद्योगिक पार्क भनेर भन्थ्यौँ, त्यो पनि सम्झौता चाहिँ भएको छ। अब त्यो खास गरी ऋण र अनुदान के मात्रै लिने भन्ने अहिले बहस चलिरहेको होला, ऋण नलिने हामीले अनुदान मात्रै लिने भनिराखिएको होला छलफलमा होइन, त्यो कुराहरू हामी चाहिँ छलफलमा आइरहेको छ बाहिर। यो योजना पनि अनुदानकै योजना हो। अब यो योजना सञ्चालन हुँदा, यो उद्योग सञ्चालन हुँदा यहाँ चाहिँ लगभग 50-60 हजारदेखि लाख यस क्षेत्रका युवाहरूले चाहिँ रोजगार पाउँछन् भने
औद्योगिक करिडोर त चीनको निजी कम्पनीले लगानी गर्ने भनिएको होइन र सरकारको लगानी हो।
त्यहाँको के हुँदो रहेछ भने सरकारले सिधै लगानी गर्दो रहेछ, कुनै न कुनै कम्पनी मार्फत अथवा कुनै न कुनै उनीहरूको फर्म मार्फत, कम्पनी मार्फत मात्रै लगानी गर्दो रहेछ। त्यहाँको चाहिँ त्यस्तो रहेछ। अब यो लगानी भनेर यो ऋण होइन, अनुदान नै हो। अनुदान त कुनै एउटा कम्पनीले त्यतिकै त अनुदान त दिँदैन। त्यहाँ त लासा सरकार होइन, त्यहाँ ऊ मार्फत चाहिँ एउटा कम्पनी मार्फत चाहिँ यहाँ आउन खोजिरहेको छ। त्यो उनीहरूको एउटा नियम होला, विधि होला, कानुन होला होइन, त्यहाँको चाहिँ संवैधानिक व्यवस्था होला अथवा उनीहरूको चाहिँ त्यस्तो होला सायद।
त्यसले गर्दा यो जोबाट आउने भए पनि त्यहाँको सरकारको अनुदान नै हो, ऋणमा होइन, एकदम होइन।
ऋणमा होइन, यो बीआरआईमै परेको दमकको एउटा परियोजना पनि छ, मदन भण्डारी रङ्गशाला। त्यो रङ्गशाला पनि बीआरआई अन्तर्गत नै बन्ने हो अब।
त्यो चाहिँ झापा एक्सपोर्ट एकाडेमी भनेको होला, एक्सपोर्ट एकाडेमी भने होला, स्पोर्ट एकाडेमी भने होला, होइन, स्पोर्ट एकाडेमी भने होला झापा।
स्पोर्ट एकाडेमी, हजुर हजुर,
अब त्यो हामीले बुझ्दा यही दमक 3 नम्बर वार्डमा बन्ने नै त्यो चाहिँ रङ्गशाला हो। हिजो त्यो मदन भण्डारी रङ्गशालाका अन्तर्राष्ट्रिय रङ्गशालाका रूपमा हिजो त्यो दर्ज भएको थियो। त्यही अनुसार चाहिँ काम अगाडि बढेको थियो। त्यही अनुसार चाहिँ जग्गा प्राप्ति गर्नका लागि नगरपालिका नाममा जग्गा प्राप्ति भएर आइसकेको छ। अनि त्यसको चाहिँ सूचना हिजै निकालिएको थियो, स्रोत सुनिश्चितता भएको थियो, ठेका प्रक्रियामा गइसकेको थियो। ठेका प्रक्रियामा गएर ठेकदारले सम्झौता गर्ने ठाउँमा पुगिसकेको थियो। सम्झौता गर्न सही गर्ने ठाउँमा पुगेपछि रोकिएको योजना थियो त्यो। तर त्यो चाहिँ नेपाल सरकारले लगानी गर्ने गरेको थियो। तर अहिले चाहिँ होइन झापा स्पोर्ट एकाडेमी भनेर त्यो चाहिँ त्यहाँ सम्झौतामा गएको छ र त्यो चाहिँ सम्भवतः त्यही हो, त्यही भन्ने हो।
यहीँ बन्ने हो। त्यसको लागि त अलरेडी स्रोत सुनिश्चितता थियो भनेदेखि बीआरआईमा किन हाल्नु पर्थ्यो?
यस्तो स्रोत सुनिश्चितता थियो। तर अब अहिले यो पछिल्लो चरणमा कतिपय योजनाहरू सञ्चालन गर्न सक्ने स्थिति बनेन। पछिल्लो चरणमा अथवा जुन अघिल्लो सरकारले अब यस्तो चाहिँ अर्थनीति यस्तो चौपट भयो, कर्मचारीलाई तलब खुवाउने बेलामा होइन राष्ट्र ऋण उठाएर चाहिँ तलब खुवाउनु पर्ने स्थिति भयो। अनि सञ्चालन गरेका योजनाहरू काम सकेको छ, भुक्तान दिन सकेको छैन, होइन सकियो भन्नु सकिहालेको त होइन।
त्यति बेलाको सुनिश्चित गरिएको स्रोत सकियो।
कानुनी रूपमा जाने हो भने त्यो चाहिँ अघिल्लो मन्त्रालय अघिल्लो सरकारले गरेका कामहरूको निरन्तरता त हुन्छ, पछिल्लो सरकारमा आउने हो। तर अहिले हामी त्यतापट्टि नलागेर उतापट्टि
आफ्नो स्रोत अर्काको अर्को स्रोत हुन्छ भने आफ्नो स्रोत किन चलाउनु?
स्रोतबाट हुन्छ नै, किन चलाउने भन्ने हिसाबले मात्रै हो।
ओके, ल, यी चाहिँ प्रदेश स्तरका र केही केही राष्ट्रिय स्तरका योजनाका बारेमा पनि तपाईँसँग संवाद गऱ्यौँ। यी चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा पनि बन्ने परियोजनाहरू भएको हुनाले पनि तपाईँकै निर्वाचन क्षेत्रको बारेमा कुरा गरौँ। तपाईँ प्रदेशको माननीय भएपछि यो क्षेत्रमा यो क्षेत्रका नागरिकलाई सम्झेर तपाईँले बनाएको ऐन नियम कानुन के के छन्?
खास गरी हामी निर्वाचित भएर आइसकेपछि धेरै हामीले ऐन कानुनहरू बनाउन पाएका छैनौँ, भ्याएका छैनौँ, पाएका छैनौँ। सरकारले हो बिजनेस दिनुपर्ने त्यो धेरै आउन सकेका छैन। मैले अघि नै भने नि सरकार चाहिँ बनाउने र भत्काउने कुरामा हामी धेरै लाग्यौँ। त्यसमध्येको एउटा स्थानीय कर्मचारी सञ्चालन होइन ऐन जुन हामीले चाहिँ होइन प्रदेश सरकार प्रदेश निजामती ऐन पनि हामीले बनायौँ एउटा।
निजामती कर्मचारी प्रदेश स्तरका।
अर्को स्थानीय कर्मचारी सञ्चालन ऐन पनि, स्थानीय सरकार कर्मचारी ऐन सञ्चालन पनि हामीले एउटा चाहिँ ऐन बनायौँ। महत्त्वपूर्ण ऐनहरू यिनै हुन्, बाँकीहरू सामान्य अब त्यो होइन मात्रै हो।
तर यी ऐनमै पनि विवाद छ, कार्यान्वयनमा जान सकिरहेको छैन।
कार्यान्वयन जाने कुराहरूमा त्यस्तो धेरै विवाद छैन। हामीले जे जे कुराहरूमा त्यहाँ चाहिँ केही कमीहरू रहेका थिए त्यसलाई हामीले सच्याएका छौँ। खास गरी प्रदेश निजामती ऐनलाई हामीले कर्मचारी होइन जुन ऐन हो त्यसलाई हामीले केही केही कुराहरूमा त्यहाँ चाहिँ अब कमी रहेको रहेछ, त्यसलाई हामीले फेरि संशोधन गरिसक्यौँ। त्यसलाई कार्यान्वयनमा लगभग आइ नै सक्यो भन्दा पनि हुन्छ। लोकसेवा आयोगले, प्रदेश लोकसेवा आयोगले त्यसलाई चाहिँ अहिले अब कर्मचारी नियुक्ति गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरू अब प्रोसेस अगाडि बढाइराखेको छ। त्यस्तो चाहिँ समस्या आइहालेको छैन।
ओके, अब केही योजनाहरूको बारेमा कुरा गरौँ। तपाईँको निर्वाचन क्षेत्रका नागरिकले तपाईँलाई प्रदेशको माननीय बनाइसकेपछि मूलभूत रूपमा कानुन निर्माण गर्ने हो माननीयले। यद्यपि अब नेपालीको अपेक्षा चाहिँ हाम्रा अगाडि बाटो बनाइदिए हुन्थ्यो, हाम्रा अगाडि कलभर्ट बनाइदिए हुन्थ्यो भन्ने गरेका डिमान्डहरू पनि तपाईँहरूसँग राख्नुहुन्छ होला। कस्तो कस्तो अपेक्षा लिएर तपाईँसँग नागरिकहरू आइपुग्नुहुन्छ?
खास गरी अब जनताले जुन मतदान गरेर हामीलाई विजय गरेर पठाइदिनु भएको छ यो ठाउँमा, जनताका आशा अपेक्षा धेरै छन्, साह्रै धेरै छन्। जनताले हामीलाई यी चाहिँ नियम कानुन ऐन बनाउन हामीले निर्वाचित गरेर पठाएका हौँ भन्ने मात्रै बुझ्दैनन् र हामी त त्यही मात्रै गर्नका लागि गएका हौँ भनेर पनि हामी चाहिँ त्यो धर पाइँदैन र त्यो हिसाबले मात्रै हामी चल्न सक्दैनौँ।
धर पाइँदैन।
जनताले हामीलाई जहाँ जान्छौँ, जहाँ पुगेका हुन्छौँ, कार्यक्षेत्रमा जहाँ पुगेका हुन्छौँ, त्यहाँ अधिकांशले बाटो नभएका ठाउँ पुग्यौँ, यो बाटो बनाइदिनु पऱ्यो, पिच बनाइदिनु पऱ्यो भन्नुहुन्छ होइन। जहाँ बाटो छैन त्यहाँ बनाइदिनु भन्नुहुन्छ। जहाँ त्यसको साइडमा वालहरू लगाइसकेका हुन्छ त्यसमा चाहिँ पिच बनाइदिनु भन्नुहुन्छ। अनि विद्यालयको छेउछाउ पुग्यो, कार्यक्रम गयो, विद्यालय बनाइदिनुपर्छ भनेर भन्नुहुन्छ। खानेपानी आदि इत्यादि कार्यक्रमहरूमा गयो अथवा त्यहाँ चाहिँ पुग्यो, खानेपानीको समस्या भएको ठाउँ पुग्यो, खानेपानी चाहिँ हामीलाई चाहियो भन्नुहुन्छ। हरेक क्षेत्र अब यो चाहिँ कहीँ मठ मन्दिरमा गइयो, मठ मन्दिर बनाइदिनु पऱ्यो, यसलाई चाहिँ पैसा चाहियो भन्नुहुन्छ। सामाजिक अब त्यस्ता सङ्घ संस्थाहरूले सञ्चालन गरेका सामुदायिक भवनहरूको छेउछाउ पुग्यो अथवा त्यसको नजिक पुग्यो, त्यो सामुदायिक भवन बनाइदिनुपर्छ भन्नुहुन्छ। र जनताले अहिले केही न केही नदीका छेउछाउ पुग्यो अथवा समस्या पुग्यो पऱ्यो, नदी नियन्त्रण गरिदिनु पऱ्यो भन्ने हुन्छ। र जनताका यी अपेक्षाहरू छन् र जनताका आवश्यकता पनि हुन्छ। यी आवश्यकताका पर्ने
जनताका यी आवश्यकता र यी डिमान्डलाई, यो मागलाई चाहिँ तपाईँहरू कसरी प्राथमिकीकरण गर्नुहुन्छ र प्रदेश सरकारले बनाउने योजनामा समावेश गराउनुहुन्छ?
यस्तो छ मेरो, मैले अहिलेसम्म सबैभन्दा पहिला योजना बनाउनुभन्दा अगाडि, योजनामा समावेश गर्नुभन्दा अगाडि सम्बन्धित वार्डसँग, जनप्रतिनिधिहरूसँग, त्यहाँका चाहिँ सामाजिक व्यक्तित्वहरूसँग, राजनीतिक व्यक्तित्वहरूसँग र म आबद्ध भएको पार्टी नेकपा एमालेकै पनि तलका कमिटीहरूसँग मैले योजना माग्ने गरेको छु। के हो योजनाहरू पठाइदिनुहोस् भन्ने गरेको छु। र सबैतिर योजनाहरू सङ्कलन भएपछि, जनप्रतिनिधिहरू लगायतका चाहिँ नेतृत्वहरू सहित बसेर योजनाहरूको प्राथमिकीकरण गर्ने कामहरू हुन्छ। सडकमा त्यत्तिकै आएको हुन्छ, खानेपानीमा आएको हुन्छ, अरूमा आएको हुन्छ, सबै थोक आएको हुन्छ होइन। अब ती सबै कुराहरूमा सडकमा प्राथमिकतामा कुन पर्ने, कुनलाई पहिलो प्राथमिकता, कुनलाई दोस्रो, कुनलाई तेस्रो, कुनलाई चौथो भनेर हामी चाहिँ प्राथमिकता छुट्याउँछौँ। खानेपानीमा छुट्याउँछौँ, अनि स्कुलहरूको पनि छुट्याउँछौँ। त्यसै गरिकन नदी नियन्त्रणका स्पोटहरू पनि हामी चाहिँ त्यसरी छुट्याउँछौँ। सबै पहिला हामी चाहिँ प्राथमिकतामा हामी छुट्याउँछौँ र एउटा चाहिँ तयार गर्छौँ। तयार गरिसके पछाडि अब मेरो काम आयो। त्यस पछाडि त्यो प्राथमिकता तोकिएका योजनाहरूलाई समावेश गर्नका लागि मैले चाहिँ लबिङ गर्छु, प्रदेश योजनासँग लबिङ गर्छु।
प्रदेशको योजना आयोगमा
अब पहिलो सम्बन्धित मन्त्रालयमा योजना छुट्याएर होइन, अब सडकका अथवा चाहिँ भौतिक पूर्वाधारका
यो योजना आयोगले चाहिँ मन्त्रालयलाई योजना दिने कि मन्त्रालयलाई योजनालाई दिने?
छ, म त्यो पनि अहिले प्रश्न पार्छु।
हजुर,
त्यस पछाडि मैले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका होइन विषयगत मन्त्रालयमा गएर लबिङ गरिन्छ, मन्त्रीज्यूहरूसँग, सचिवज्यूहरूसँग, डिजीहरूसँग होइन लबिङ गरिन्छ।
ठिक छ, विषयगत मन्त्रालय भनौँ।
अर्थ मन्त्रालयको पनि यसमा संलग्नता हुन्छ होइन, आर्थिक मामिला तथा योजना मन्त्रालयको पनि यसमा हुन्छ, हात हुन्छ। हामी त्यो मन्त्रालय मन्त्रीज्यूहरूसँग पनि म लबिङ गर्ने गरेको छु। मुख्यमन्त्रीसँग पनि कतिपय कुराहरू टाँसिएको हुन्छ, जोडिएको हुन्छ। मुख्यमन्त्रीसँग पनि मैले चाहिँ लबिङ गरेको हुन्छु योजनाहरू। यसरी सबै क्षेत्रमा र प्रदेश योजना आयोगलाई पनि मैले गएर योजनाहरूको बारेमा प्रश्न बनाउँछु। यी योजनाहरू यति प्राथमिकता हुन्, यी योजनाहरू हिजो काम गर्दा गर्दै छुटेका योजनाहरू हुन् अथवा यिनीहरूलाई चाहिँ यो अधुरा योजना छन्, यी अधुरा योजनालाई मैले यहाँसम्म राखेको छु, यसलाई प्राथमिकता दिनुपर्छ। नयाँ योजना मैले यी चाहिँ मागेको छु होइन, यी योजनाको नि यस्तो चाहिँ प्रकृतिका छन् भनेर मैले उहाँहरूसँग लबिङ गर्छु। त्यति मात्रै होइन, मैले यो प्रदेश अथवा सभामा यो समानुपातिकबाट निर्वाचित जुन सभासदहरू हुनुहुन्छ उहाँहरूको निर्वाचन क्षेत्र जस्तो मेरो एउटा आफ्नो निर्वाचित क्षेत्रमा म केन्द्रित हुन्छु, तर उहाँहरूको चाहिँ निर्वाचन क्षेत्र भनेको यो चाहिँ कोशी प्रदेशभरि सबै निर्वाचन क्षेत्र पर्छ। म उहाँहरूसँग नि लबिङ गर्छु र एउटा दुईवटा योजनाहरू मेरो यो हालिदिनु न, मेरो योजना सिफारिस गरिदिनु न, मेरो योजना सिफारिस गरिदिनु न, मेरो योजना सिफारिस गरिदिनु न भन्छु। र म अरू यो चाहिँ कोशी प्रदेशका समानुपातिकबाट आउने सभासदहरू, खास गरी यही झापा क्षेत्र 5बाट त्यहाँ प्रतिनिधित्व गर्ने सभासदहरूलाई पनि मैले लबिङ गर्छु। यसरी लबिङ गर्दाखेरि अलिकति योजनाहरू बढ्न सक्छ र बढेको पनि छ।
बढ्न सक्छ। अब कति योजनाहरू चाहिँ यहाँ कार्यान्वयनमा छन् प्रदेश तहबाट हेर्ने हो भनेदेखि यो दमक नगर क्षेत्र र कमलको उत्तरी क्षेत्र?
अहिले मैले सङ्ख्यामा भन्नुपर्दा अहिले भौतिक पूर्वाधारतर्फको मेरो निर्वाचन क्षेत्रमा 15वटा योजना, त्यसै मन्त्रालय अन्तर्गतको सहरी तर्फका 14वटा योजना, त्यसै अन्तर्गतको खानेपानी मन्त्रालय अन्तर्गतका 15वटा र विभिन्न पालिकाहरूलाई त्यो चाहिँ खास गरी सामाजिक विकास मन्त्रालयका र पर्यटन मन्त्रालय अन्तर्गतका केही योजनाहरू त्यो चाहिँ स्थानीय पालिकाहरूलाई कार्यान्वयन गर्ने गरी हामीले चाहिँ अथवा चाहिँ बजेट विनियोजन गरिदिएको हुन्छ। त्यो लगभग जम्मै जोड्दा 30-35वटा होला। र यी सबै पालिकाले सञ्चालन गर्ने यी सबै योजना, यी सबै यी अरू योजनाहरू प्रदेशका आफ्नै उसले चाहिँ सञ्चालन गर्छन्।
त्यो पालिकाले सञ्चालन गर्ने, यी अन्य योजनाहरू चाहिँ प्रदेश आफैले सञ्चालन गर्ने।
यी सबै जोड्दा अब 10 लाखदेखि 30 लाखसम्मका अत्याधिक योजनाहरू छन्। र खास गरी मैले यो धिमाल जातिका ग्रामथानहरू, धार्मिकमा धिमाल जातिका ग्रामथानहरूका घेराबाराहरू संरक्षण गर्ने गरी र त्यहाँ चाहिँ सामुदायिक भवन उनीहरूको चाहिँ बनाइदिने काममा मेरो कार्यकालभरि सक्ने भनेर हामीले धेरै कामहरू गरिसक्यौँ। अब धेरै काम गरिसक्यौँ। सुकुम्बासी क्षेत्रका बाटा कहाँ के आवश्यकता छ, सुकुम्बासी बसोबासका बाटाको आवश्यकता छ भने बाटो, खानेपानीको आवश्यकता छ भने खानेपानी, विद्युतको आवश्यकता छ भने विद्युतको लागि हामीले बजेट चाहिँ छुट्याइरहेका छौँ। सम्भवतः हामीले अब धेरै काम गरिसक्यौँ, सुकुम्बासीको क्षेत्रमा धेरै काम गरिसक्यौँ। तपाईँ सुकुम्बासी लाइन गरेर हेर्नु भने अब त्यहाँ ब्लक इँटा होइन लगाएर चाहिँ बाटो बनाइदिएको अब तपाईँ अत्यधिक देख्नुहुन्छ। मलाई लाग्छ अर्को वर्ष यो मेरो निर्वाचन क्षेत्रका कमलका 5, 6, 7 3टा वार्ड र दमकको 1 देखि 10 नम्बर वार्डसम्मका यी सबै कामहरू सकिन्छन्। अब एक वर्ष सबै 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 यो सुकुम्बासी क्षेत्रमा जहाँ विवाद छैन, जहाँ उनीहरू एकदम निर्बाध ढङ्गले बसेका छन्, चाहे त्यो 10 फुटको बाटो होस्, चाहे 15 फुटको बाटो होस्, चाहे उनीहरूका 8 फुटको बाटो होस्, कति उनीहरूका चाहिँ होइन उनीहरूको निस्किएको छ, त्यो जम्मै हामीले गरिदिइसक्छौँ प्रदेशबाट।
इन्टरलक लगाएर बाटो बन्छन्।
अब तपाईँ 1-2 वर्ष पछाडि अथवा अर्कोदेखि अर्को वर्ष पनि तपाईँ चाहिँ कहीँ पनि भेट्नुहुन्न, त्यो सकिन्छ।
ओके।
त्यसै गरिकन कलभर्टहरू सङ्घबाट पुलहरू लगभग अत्याधिक अहिले नै 6वटा पुलहरू सङ्घीय सरकारबाट 6वटा पुलहरू लगभग टेन्डर लाग्ने ठाउँ पुगेका छन्। मावाको यो महेशचोक जाने बाटो अथवा हिमाबीबाट जुन के अरे ढुकुरपानी हुँदै महेशचोक जाने बाटोमा को पर्ने जुन मावा खोलाको पुल त्यो, अनि अहिले तल चाहिँ गौरादहको 6 नम्बर वार्ड दामनाबाट सिजुवा तर्ने त्यो पुल, अनि यो माङ्लाबारी सिमगञ्ज जाने बाटोको पर्छ चाहिँ गेउरिया खोलामा पुल लगायत मैले अघि भनेका छवटा पुलहरूदेखि बाहेकै ती छवटा पुल भनेको रङपुरदेखि पूर्वपट्टिको पुल, अब गौरादा टिघारीको छेउको पुल, तल चाहिँ गौरादाको 5 नम्बर वार्डको डाकमानको घर छेउबाट चाहिँ जाने पुल लगायतका पुलहरूदेखि बाहेक मैले यी पुलहरू भन्दैछु। यति पुलहरू अहिले चाहिँ जम्मै टेन्डरको प्रक्रियामा जाने ठाउँमा पुगेका छन् होइन। सङ्घीय सरकारकोबाट बाटाहरू पनि हिजो सञ्चालित बाटाहरू होइन, हिजो सञ्चालित जति बाटाहरू थिए ती बाटाहरू अघिल्लो सरकारको नेतृत्व गरेको बेला अथवा केपी शर्मा ओलीज्यू प्रधानमन्त्री भएको बेला सञ्चालित योजना उहाँ हट्ने बित्तिकै ती योजना फेरि रोकिएका थिए।
रोकिए।
ती सबै बाटाहरूलाई अहिले हामीले चाहिँ बजेटको व्यवस्था सङ्घबाट बजेटको व्यवस्था गरेर ठेकाको प्रक्रियामा गइसकेका छन् र केही योजनाहरूलाई बजेट थपको लागि हामीले स्रोत सुनिश्चितताका लागि सङ्घमा पठाएका छौँ।
अब यो बाटो र पुल बनि नै रहेका छन्, तर ती बाटो र पुलको संरक्षण गर्नका लागि चाहिँ नदी तटीय क्षेत्रमा अझै पनि स्थायी तटबन्ध बनाउन थुप्रै बाँकी छ। दमक क्षेत्रलाई मात्रै हेर्ने हो भनेदेखि दमकतर्फको रतुवाको दमकतर्फ अलिकति तटबन्ध भएको जस्तो देखिन्छ, तर त्यसको पूर्वपट्टि कमलमा अझै धेरै आवश्यकता छ। दमककै हेर्ने हो भनेदेखि मावातर्फ निकै न्यूनतम मात्रै काम भएको छ, 500 मिटर जति मात्रै काम भएको छ। अलिक गौरादातिर गएर हेर्ने, कमलदेखि अलिक दक्षिणतिर गएर हेर्ने हो भनेदेखि त्यता अत्यन्तै न्यून छ। यो काममा चाहिँ तपाईँहरूको प्राथमिकता कसरी परिरहेको छ?
होइन, यस्तो छ, खास गरी अहिले अब रतुवा, मावा, रतुवा, कमल, माई र बिरिङ यो नदीहरू जनताको तटबाँधबाट हेर्छ अथवा सङ्घीय सरकारले हेर्छ। यो प्रदेश सरकारले अहिले यसमा चाहिँ लगानी छुट्याउँदैन, यो सङ्घीय सरकारले हेरिरहेकोले गर्दा। अब यसमध्ये पनि अहिले अब तपाईँले भनिरहनुसार रतुवाको पश्चिम भाग खास गरी दमक क्षेत्रमा धेरै काम भयो, पूर्वी क्षेत्रमा कम काम भयो अथवा कमल क्षेत्रमा कम काम भयो भन्ने जुन तपाईँ भनिरहनु भएको छ, यसको वास्तविकता के थियो भने हिजो नदी चाहिँ पश्चिमपट्टिबाट धेरै बग्थ्यो, पश्चिमपट्टि धेरै ठुलो नोक्सान बनायो। त्यो बेला हामीले पश्चिमपट्टि धेरै कामहरू गऱ्यौँ। अब अहिले पनि धेरै पश्चिमैपट्टि बगिरहेको छ, पूर्वपट्टि अलिकति कटान गरेको छ, खास गरी यो रतुवाको पुलदेखि उत्तरपट्टि कमलको 5 नम्बर वार्ड पर्छ, त्यो भागमा हामीले काम गर्दै थियौँ, माथिदेखि काम गर्दै थियौँ। गर्दा गर्दै अब त्यही अघि मैले भने सरकारबाट हटिएपछि हामी सबै कुरा हटिहाले, गर्दा गर्दै रोकियो। फेरि यसचोटि हामीले बजेटमा समावेश गर्ने गरी त्यसको लगायत चाहिँ रतुवाको पुल अथवा अहिले पश्चिमपट्टि, पश्चिम दक्षिणपट्टि होइन, त्यहाँ पनि कटान गरेर अब दमक 8 नम्बर वार्डमा खोलो पस्ने स्थिति बनिएको छ त्यो ठाउँका लागि। लगायत मावाको ढुङ्गे को केही ठाउँहरूमा ढुङ्गेको काम धेरै गरिएको छ, केही ठाउँमा बाँकी छ। अनि मावाको यो चाहिँ खास गरी कृष्ण मन्दिर उत्तरपट्टि थोरै चाहिँ दक्षिणपट्टि थोरै समस्याहरू छ।
हो,
हामीले अहिले त्यहाँ चाहिँ नदी नियन्त्रणको लागि बजेट माग गरेका छौँ र त्यसको फाइल पनि तयार गरेर अर्थ मन्त्रालयमा पुर्याइसकेको छ।
जोखिम छ त्यहाँ।
सम्बन्धित डिभिजन कार्यालयबाट गएर विभाग, सम्बन्धित मन्त्रालयको विभागमा गएर सम्बन्धित मन्त्रालयबाट अहिले अर्थ मन्त्रालयमा फाइल पुगेको छ। अर्थमन्त्रीज्यूसँग भर्खरै मात्रै अस्ति प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू अनि भौतिक पूर्वाधार मन्त्रीज्यू अनि लगायत हामी बसेर यी सबैको बारेमा जानकारी गराइसकेको छ। र अथवा त्यो नदी नियन्त्रणको लागि लगभग 28 देखि 30 करोड बराबरको एउटा फाइल गएको छ। त्यो फाइलमा बजेट दिनु पर्यो, नभए हामी यी ठाउँहरूमा हामीलाई चाहिँ समस्या छ भनेर प्रधानमन्त्रीलाई भनेको छ। प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई भनिसक्नु भएको छ त्यहीँ हाम्रै अगाडि। त्यसै गरिकन बाटाहरूमा पनि मैले अघि भनेको ती बाटाहरूमा हामीले जुन स्रोत सुनिश्चितता गरेर मागेर चाहिँ पठाएका थियौँ, त्यो बाटाहरू पनि हिजो पिच लाउने ठाउँमा पुगेको थियो। त्यो अहिले अलिकति बजेट भयो भने त्यो जम्मै बाटाहरू पिच बन्छन्। अब अहिले त्यो काम त्यति अलिकति पैसा चाहिँ निकासा नगर्ने हो भने फेरि ती बाटाहरू जस्ताको तस्तै हुन्छन् र राज्यको पैसा त्यतिकै चाहिँ नोक्सान हुन्छ भनेर ती बाटाहरूमा पैसा चाहिँ दिनुपर्छ, ती पुलहरूलाई पैसा दिनुपर्छ भनेर अर्थ मन्त्रालयमा फाइल पुगिसकेको छ। अर्थमन्त्रीज्यूलाई प्रधानमन्त्री अर्थमन्त्रीज्यू बसेर त्यसमा छलफल गरिसक्नु भएको छ र सम्भवतः यो केही बजेटहरू अहिले हामीले प्राप्त गर्न सक्छौँ। फेरि पनि राज्यमा बजेटको त त्यस्तो धेरै त छैन, फेरि समस्यै छ, सङ्कटै छ। यी सबै कुरालाई ध्यान दिँदै राज्यले अथवा केन्द्रीय सरकारले हामीलाई यी योजनाहरूलाई के कति बजेटहरूको स्रोत सुनिश्चित गरिदिन सक्छ, त्यही अनुसारको हामी कामहरू अगाडि बढाउँछौँ। नदी नियन्त्रणको गर्छौँ, पुलहरूको कामहरू गराउन सक्छौँ, बाटाको हामी बाटाहरूलाई निरन्तरता दिन सक्छौँ, खानेपानीकोलाई हामी निरन्तरता दिन सक्छौँ।
खानेपानी पनि छ,
हामीले चाहिँ सबै कुराहरू गरेर अगाडि बढाएका छौँ। र अब सङ्घले कतिपय गर्न अथवा सङ्घको कार्यक्षेत्रभित्र नपर्ने योजनाहरू हामी प्रदेशबाट गरिरहेका छौँ। अहिले अब प्रदेशले यो अलिकति अस्तव्यस्त भयो, योजना छनौटमा अलिकति मिलेन, विधि मिलेन भनेर हरेक चाहिँ सभासदहरूले आफ्ना चाहिँ कुराहरू राख्दा सदनमा राख्नुभएको छ र यसलाई विधिमा लानका लागि प्रदेश सरकार पनि अहिले वर्तमान कोशी प्रदेश सरकार एकदम लागि परेको छ। हिक्मत माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यूको जुन सरकार छ यो एकदम अहिले योजनालाई व्यवस्थित गर्नुपर्छ भनेर योजना ब्याङ्कको रूपमा अगाडि ल्याउन खोजिरहेको छ। त्यसमा प्रदेश योजना आयोगले योजना ब्याङ्कको अवधारणा अगाडि सारेको छ र अब हामीले पहिलाको जस्तो यो चारतिर कुदेर चारतिर चाहिँ नमस्ते गर्दै योजना हाल्दै गर्नु परेन। अब चाहिँ सबै योजनाहरू योजना ब्याङ्कमा पहिला समावेश गर्नु पर्यो। मैले पनि त्यही हिसाबले अहिले योजनाहरू माग्नेछु, मागेको छु र ती योजनाहरूलाई मैले योजना ब्याङ्कमा समावेश गर्नेछु। योजना ब्याङ्कमा समावेश गर्दा सबै योजना ब्याङ्कमा समावेश हुँदैनन्, त्यसको निश्चित मापदण्ड छ। त्यो मापदण्ड अनुसारको योजनाहरूलाई हामी योजना ब्याङ्कमा हामी समावेश गर्नेछौँ। ती योजना ब्याङ्कमा समावेश भएका योजनाहरूलाई सम्बन्धित प्रदेश सभाका मान्यहरूको सिफारिसमा अब त्यो दायाँ बायाँ अरूतिरबाट पनि यसो एउटा योजना हाल्देऊ न भन्दै चाहिँ हामी अरूलाई पनि भनेर यसो गर्ने कामहरू गर्थ्यौँ। अब त्यस्तो नहुने वचनबद्धता छ र अनि त्यो छानिएका ब्याङ्कमा जम्मा भएका योजनाहरूलाई चाहिँ अनि हाम्रो सिफारिसमा खास गरी प्रदेशका चाहिँ सदस्यहरूको प्रदेश सभाका सदस्यहरूको सिफारिसमा ती योजनाहरू सरकारले चाहिँ समावेश गरेर आगामी दिनमा योजनाहरू कार्यान्वयन गर्ने गरी अब गएको छ। त्यसले गर्दा यो अव्यवस्थित भएछ
अब व्यवस्थित बन्छ। तर योजना ब्याङ्कको कुरा त अघिल्लै कार्यकालमा पनि
थियो
चर्चा चल्यो, तर योजना ब्याङ्कले त्यस्तो प्रभावकारी काम नगरेको चाहिँ देखियो।
होइन। योजना ब्याङ्कले किन काम गरेन भनेर हामीले अलिकति अध्ययन गऱ्यौँ। भर्खरै मात्रै हाम्रो चाहिँ प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव डिजी लगायतसँग अन्तर्क्रिया गऱ्यौँ योजनाका सन्दर्भमा, योजना कसरी चलिरहेका छन्, कति योजनाहरू चाहिँ ठिक ढङ्गले चलेका छन्, कति ढङ्ग चाहिँ योजनाहरू अहिले एकदम चाहिँ नचल्ने अवस्थामा छन् भनेर हामीले त्यहाँ छलफल गरेका थियौँ। त्यसै गरिकन खानेपानी मन्त्रालय पनि हाम्रो चाहिँ पर्छ, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय पनि हाम्रै समितिभित्र पर्छ। त्यो समितिका अथवा त्यहाँ सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू सचिवज्यूहरूसँग पनि हामीले योजनाका बारेमा अन्तर्क्रिया छलफल चलाइसकेका छौँ र प्रदेश योजना आयोगलाई पनि हामीले चाहिँ बोलाएर योजना आयोगको उपाध्यक्ष लगायत चाहिँ सदस्यज्यूहरू र त्यहाँको चाहिँ सचिवसँगै हामीले चाहिँ छलफल चलाएका थियौँ। त्यसै क्रममा हामीले अर्थ अथवा आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री र सचिवहरूसँग नै हामीले अन्तर्क्रिया छलफल चलाएका थियौँ। समितिले बोलाएर समितिको कार्यक्षेत्र पर्ने कतिपय कुराहरूमा हामी त्यो हामीले गरेका थियौँ।
निष्कर्ष के निस्केको थियो?
त्यहाँ के कुरा थियो भने प्रदेश योजना आयोग त बन्यो, प्रदेश योजना आयोगले पनि आफ्ना कुरा उसको गठन आदेशमा उसलाई जति अधिकार दिनुपर्ने सङ्घीय चाहिँ राष्ट्रिय योजना आयोगमा जे जस्ता अधिकार छन् उसले चाहिँ योजना छनौट गर्ने अथवा योजना कार्यान्वयन गर्ने अनुगमन गर्ने कुराहरूमा उसको भूमिका जे थियो त्यो प्रदेश योजना आयोगमा त्यो खालको भूमिका रहेनछ, त्यो खालको भूमिका रहेनछ। र हामीले चाहिँ अब यो चाहिँ अर्थसँग सम्बन्धित भएको कारणले गर्दा आर्थिक मामिला तथा योजना मन्त्रीज्यूसँग र सचिवज्यूहरूसँग हामीले चाहिँ समितिमा बोलाएर छलफल गरेका थियौँ र उहाँहरूले यसलाई चाँडै नै कार्यविधि बनाएर त्यो कार्यविधि परिवर्तन गरेर अथवा बनाएर प्रदेश योजना आयोगलाई क्रियाशील बनाउने र प्रदेश योजना आयोगलाई यो सबै योजना ब्याङ्कको अवधारणा अन्तर्गत त्यसलाई चाहिँ सम्पूर्ण काम गर्ने गरी अधिकार दिने गरी हामी चाहिँ तत्काल चाहिँ अधिकार चाहिँ हस्तान्तरण गर्छौँ अथवा विभाजन गर्छौँ भनेर उहाँहरूले अब समितिमा वचनबद्धता दिनुभएको छ र सम्भवतः अब चाँडै नै, सम्भवतः चाँडै नै अब यो काम मलाई लाग्छ भइ नै पनि सकेको हुनुपर्छ, किनभने हामीले अलि अगाडि हो, 10-15 दिन अगाडि हामीले अन्तर्क्रिया छलफल गरेका थियौँ। मङ्सिरभरिमा हामी यो काम गर्छौँ भनेर हामीलाई वचनबद्धता दिनुभएको छ। आज त पुस 1 गते पनि भयो होला, होइन?
यो कार्यक्रम रेकर्ड गरेको।
होइन, आज चाहिँ हामी रेकर्ड गरिरहेको यो पुस 1 गते पनि भयो होला र सम्भवतः त्यो कामहरू भइसक्यो भन्ने मैले विश्वास लिएको छु। र अब अधिकार सम्पन्न प्रदेश योजना आयोग रहन्छ र त्यसले अब यी सब कामहरू गर्छ।
बन्छ। हवस्, अब तपाईँको त्यो जुन योजना आयोग बन्छ त्यो योजना आयोगले समग्र प्रदेशको विकास र समृद्धिका योजनाहरू बनाउन सकोस् र तपाईँको निर्वाचन क्षेत्र झापाको क्षेत्र नम्बर 5-2 का योजनाहरू पनि अधिकतम पार्नका लागि तपाईँको पहल र भूमिका अझ सकारात्मक बनिरहोस्। यहाँको अमूल्य समय दिनुभयो उज्यालो खबर, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद उज्यालो खबरलाई र भूमिराजजीलाई। मलाई धेरै कुराहरू राख्ने जुन अवसर दिनुभयो र तैपनि अझै पनि समय रहेन। मैले योजनाहरूको बारेमा त मैले भने होइन, यतिवटा छन् सङ्ख्या मात्रै भन्न सकेँ। मैले एक एकवटा योजना यहाँ मैले तपाईँलाई भन्न सकेको भए राम्रै हुन्थ्यो होला, समय पुगेन। म तपाईँलाई उपलब्ध गराइदिनेछु र आम जनतालाई सुसूचित गराइदिने कुराहरूमा तपाईँको फेरि पनि सक्रिय सहभागिता र सहयोग रहोस्, मैले त्यो अपेक्षा साथ म तपाईँ लगायत टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
र आजको उज्यालो खबरको उज्यालो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथिसँग फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।